घर झगडाले यतिबेला नेपाली कांग्रेस आन्तरिक रूपमा पिल्सिँदै गएको छ। झण्डै 3 महिना अघि सम्पन्न विशेष महाधिवेशनको विषय निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले पुनः सतहमा ल्याएपछि पार्टीभित्रको अन्तर्विरोध झनै चर्किँदै गएको हो। हाल संस्थापन इतर पक्षका उनीहरूले गत पुसको अन्तिम साता सम्पन्न विशेष महाधिवेशनलाई कार्यकर्ताहरूको भेलाको संज्ञा दिँदै कुनै पनि हालतमा गगन थापालाई सभापति नमान्ने स्पष्ट अडान लिँदै आएका छन्। 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवा नेतृत्वको केन्द्रीय कार्य समिति नै वैधानिक कांग्रेस भएको बताउँदै उनीहरूले समानान्तर गतिविधिहरू समेत अघि बढाउन थालिसकेका छन्। बुधबार र बिहिबार मात्रै देउवा शेखर पक्षका नेताहरूले संयुक्त रूपमा धुम्बराईको एक होटलमा बैठक आयोजना गरेका थिए। तर वास्तविक कुरा त के हो भने निर्वाचन आयोगले गगन थापा नेतृत्वको कार्य समितिलाई गत माघको 2 गते नै वैधानिक कांग्रेसको मान्यता दिइसकेको छ। तर पनि उनीहरूले यो सत्यलाई स्वीकार्न भने सकेका छैनन्। बरु उल्टै देउवा पक्षका नेताहरूले आयोगमाथि पनि अनेक आक्षेप लगाउँदै आफ्नो अडान कायमै राखेका छन्। उनीहरूले कांग्रेसको आधिकारिकता विवाद सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेकाले अदालतको फैसला नआउन्जेलसम्म देउवा नेतृत्वको कार्य समिति नै वास्तविक कांग्रेस भएको तर्क समेत गर्दै आएका छन्।
अहिले मुलुकलाई गति चाहिएको छ, अहिले मुलुकलाई अभिभावक चाहिएको छ। हो, शासन सत्तामा जोसुकै भउनु होला, तर मुलुक अभिभावक विहीन जस्तो देखिएको छ। यसका लागि कांग्रेस छिटो तन्दुरुस्त भएर जनताका बीचमा, मुलुकका बीचमा जानु जरुरी छ। त्यसका लागि हामी 15औं महाधिवेशनमा सबै आग्रह पूर्वाग्रह छोडेर उभिन जरुरी छ। त्यो गर्ने कडी भनेको 14औं अधिवेशनबाट निर्वाचित कार्य समितिलाई विधिवत रूपमा मानेर अगाडि जानु मात्रै हो। यता लाग्नका लागि म सम्पूर्ण चाहिँ साथी नेताहरूलाई हार्दिक अपिल गर्छु।
तर रोचक कुरा त के छ भने गत प्रतिनिधि सभा सदस्यको निर्वाचनमा सभापति गगन थापाले नै हस्ताक्षर गरेको टिकट लिएर चुनावमा होमिन संकोच नमानेका उनीहरूले चुनावको परिणाम सार्वजनिक भए लगतै पुनः थापामाथि खनिन थालेका थिए। गगन थापा पक्षका नेताहरूले पनि उनीहरूलाई काउन्टर जवाब दिँदै आएका छन्। उनीहरूले विगतलाई कोट्याएर पार्टीको भविष्य नबन्ने भन्दै अब 15औं नियमित महाधिवेशनमा केन्द्रित हुन आग्रह गर्दै आएका छन्। देउवा पक्षले विशेष महाधिवेशनको विषयमा राख्दै आएको धारणा तर्कहीन भएको थापा पक्षका नेताहरूको भनाइ छ। पार्टी प्रवक्ता देवराज चालिसेले पार्टीको विधानभित्र रहेर कार्य गर्न आग्रह गर्दै अनुशासन उल्लङ्घन गर्ने जो कोहीलाई पनि दण्डित गर्ने चेतावनी दिँदै आएका छन्।
मैले यो अदालतमा मुद्दा छ, म चुनाव भागै लिन्न भने जस्तो कुरा त गर्नु भएन नि। चुनाव त भइसक्यो, सरकार पनि नयाँ बनिसक्यो, मैले यो सरकारलाई मान्यता दिनु चाहिँ दिनु न उहाँहरूले। मुद्दा त उहाँहरूको अदालतमा छ नि, चुनाव पनि भइसक्यो, सरकार नयाँ आइसक्यो, मैले यो सरकारलाई मान्यता दिने कि नदिने, यो चुनावलाई वैध मान्ने कि नमान्ने, त्यस्तै कुरो हो यो। त्यसरी अदालतमा मुद्दा छ भनेर पार्टीको नियमित स्वाभाविक प्रक्रिया, जो कानुन सम्मत पार्टी छ, वैधानिक छ, निर्वाचन आयोगको लडेर आएको पार्टी छ, सबै चिज भइसकेको छ, उहाँहरू यही चुनाव चिन्ह लडेर चुनाव लड्नुभयो, सबै यही सभापतिको सिग्नेचरबाट चुनाव लडिरहनु भएको छ, सबैले मान्यता दिएर प्रचारमा हिँडिरहनु भएको छ। अहिले पार्टी छैन होइन, केन्द्रीय समिति होइन भन्नु कुरा अहिलेको यो सरकारै होइन भने जस्तो भइगयो नि, फेरि पुरानो पार्लियामेन्टको मेम्बरहरू बसेर नयाँ सरकार बनाए भइगयो नि त।
नेपाली कांग्रेसमा पार्टीभित्रको विवाद सतहमै छत्ताछुल्ल हुँदा पनि नेताहरू भने एक भएर अगाडि बढ्न तयार छैनन्। पार्टीको मूल नेतृत्व र जिम्मेवार पद पुनर्प्राप्तिकै लागि देउवा पक्षका नेताहरूले सङ्घर्ष गरिरहेका छन्। तर नेताहरू व्यक्तिवादी भई पार्टीलाई आफू खुसी चलाउन खोज्दा त्यसले आन्तरिक एकतालाई समेत कमजोर बनाउँदै लगेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।